शारीरिक संरचना र जीवन प्रक्रिया कक्षा 10 विज्ञान तथा प्रविधि विषयको एकाइ 5 को पाँचौं खण्डमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यस भिडियोमा हामीले उच्च रक्तचाप, मधुमेह र युरिक एसिडका बारेमा अध्ययन गर्न गइराखेका छौँ। सर्वप्रथम त हामीले रक्तचापको बारेमा अध्ययन गर्छौँ। रक्तचाप भनेको चाहिँ मुटु खुम्चँदा वा फैलिँदा रक्तनलीको भित्तामा रगतले दिने दबाबलाई चाहिँ रक्तचाप भनिन्छ। मुटुले के गर्छ भने रगतलाई पम्प गर्छ। मुटु कहिले खुम्चने कहिले फुल्लिने हुन्छ। यसरी खुम्चने फुल्लिने हुँदाखेरि रगत चाहिँ मुटुबाट रक्तनली हुँदै शरीरका विभिन्न भागसम्म पुग्छ। यसरी यो मुटु खुम्चँदा र फैलिँदा चाहिँ रक्तनलीहरूमा रगतले चाप दिन्छ, दबाब दिन्छ, त्यसलाई नै रक्तचाप भनिन्छ। यो मानिसको रक्तचाप नाप्दाखेरि चाहिँ दुईवटा इन्डिकेटरहरूमा चाहिँ नाप्छ। एउटा पहिलो इन्डिकेटर भनेको सिस्टोलिक रक्तचाप र दोस्रो इन्डिकेटर भनेको डायस्टोलिक रक्तचाप। के हो त यो सिस्टोलिक रक्तचाप भनेको भन्दाखेरि चाहिँ मुटुको भेन्ट्रिकल खुम्चँदा नापिएको रक्तचापलाई चाहिँ सिस्टोलिक रक्तचाप भनिन्छ। मुटु धड्किने बेलामा मुटु खुम्चिन्छ, त्यो खुम्चिने बेलामा रगतले रक्तनलीमा दबाब दिन्छ, त्यो दबाब नै के हो? सिस्टोलिक रक्तचाप हो। त्यस्तै मुटुको भेन्ट्रिकल पहिलेकै अवस्थामा आउँदाखेरि नापिएको रक्तचाप चाहिँ डायस्टोलिक रक्तचाप हो। मुटु खुम्चिन्छ, खुम्चिएपछि फेरि फुल्छ हो। त्यो फुल्दाखेरि रक्तनलीमा परेको रक्तचाप नै के हो? डायस्टोलिक रक्तचाप हो। साधारण मानिसको रक्तचाप चाहिँ सिस्टोलिक रक्तचाप चाहिँ 90 देखि 130 mm of Hg हुन्छ। त्यस्तै डायस्टोलिक रक्तचाप चाहिँ 60 देखि 90 mm of Hg हुन्छ। यसलाई चाहिँ यो सिस्टोलिक रक्तचापलाई चाहिँ माथि र डायस्टोलिक रक्तचापलाई चाहिँ तल लेख्ने गरिन्छ। जस्तो कि 120/80 भन्यो भने 120 चाहिँ सिस्टोलिक रक्तचाप हो, 80 चाहिँ डायस्टोलिक रक्तचाप हो। उच्च रक्तचापका कारण, लक्षण र रोकथामका उपायहरूबारे यहाँ व्याख्या गरिएको छ। सर्वप्रथम छ उच्च रक्तचाप भनेको कुनै पनि व्यक्तिको रक्तचाप 140/90 mmHg भन्दा बढी भएको अवस्थालाई चाहिँ उच्च रक्तचाप भनिन्छ। सिस्टोलिक रक्तचाप चाहिँ 130 भन्दा माथि, 140, 150 जति पनि हुन सक्ने भयो। यो सबै रक्तचाप उच्च रक्तचाप हो। त्यस्तै डायस्टोलिक रक्तचाप चाहिँ 90 भन्दा माथि हुनु पर्यो। यो अवस्थालाई चाहिँ उच्च रक्तचाप भनिन्छ। अब यो उच्च रक्तचापका कारणहरू भनेको चाहिँ आनुवंशिक गुण पनि हुन्, प्रमुख कारण हो। आनुवंशिक भनेको बुवा आमालाई उच्च रक्तचाप छ भने नयाँ सन्ततिहरूलाई पनि उच्च रक्तचाप हुन सक्ने भयो। अनि नुनयुक्त खानेकुरा बढी खाँदा पनि यसले रक्तचाप चाहिँ बढाउँछ। अनि धुम्रपान, मधुमेह, त्यसपछि मोटोपन, अत्याधिक मदिरा सेवन, उच्च कोलेस्ट्रोल इत्यादि के हो उच्च रक्तचापका कारणहरू हुन्। त्यस्तै बुढ्यौली, मानिसको उमेर बढ्दै जाँदाखेरि रक्तचाप पनि बढ्दै बढ्दै जान्छ। अनि तनाव भयो, निष्क्रिय जीवनशैली, अस्वस्थकर आहार, यस्ता धेरै कारणहरू छन् जसले उच्च रक्तचापलाई निम्त्याउँछ। अब यसको लक्षणहरू चाहिँ टाउको दुखाइ हुने, अनुहार रातो हुने, मान्छे रिसाउँदाखेरि रक्तचाप बढ्छ नि त, मान्छे रिसाउँदा पनि त टाउको अनुहार चाहिँ रातो हुन्छ। यस्तै खालको लक्षणहरू उच्च रक्तचाप भएको बेलामा देखा पर्छ। जस्तो धमिलो दृष्टि हुने, नाकबाट रगत आउने, छातीमा दुख्ने, धड्कन बढ्ने, मुटुमा त्यो मुटुको धड्कन बढ्ने, अनि हामीले रगतमा नाडीमा छाम्दाखेरि नसाहरूमा पनि हामीले त्यो महसुस गर्न सक्छौँ। अनि चक्कर आउने, सास छिटो छिटो बढ्ने, उल्टी आउने जस्ता लक्षणहरू चाहिँ देखा पर्छन्। अब यसको रोकथामको उपायहरू चाहिँ स्वस्थकर आहार खानु पर्यो, एकदम स्वस्थ खानेकुराहरू खानु पर्यो, नियमित व्यायाम गर्नुपर्छ, धुम्रपान, मद्यपान यस्ता कुराहरू गर्नु भएन। अनि पर्याप्त निद्रा, एकदम उपयुक्त ढङ्गबाट आराम गर्नु पर्यो। अनि नुन कम खाने गर्नुपर्छ। अनि वजनलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, आफ्नो तौललाई चाहिँ नियन्त्रण गर्नुपर्छ। तनाव व्यवस्थापन, रक्सीहरू सेवन गर्नु भएन। मधुमेह, जसलाई नेपालीमा चिनी रोग पनि भन्छ, अङ्ग्रेजीमा डायबिटिज। के हो त यो डायबिटिज भनेको? खानाबाट प्राप्त हुने ग्लुकोजको व्यवस्थापन र उपयोगमा सहयोग गर्ने इन्सुलिन हर्मोनको कमी भएमा रगतमा ग्लुकोजको मात्रा आवश्यकताभन्दा बढी हुन्छ, उक्त अवस्था नै मधुमेह हो। मधुमेह भनेको हामीले खानेकुरा खान्छौँ, त्यो खानेकुरामा चाहिँ ग्लुकोज हुन्छ। त्यो ग्लुकोजलाई चाहिँ हाम्रो शरीरले सोसेर लिन्छ अनि त्यो ग्लुकोजलाई अन्य रूपमा शक्तिमा रूपान्तरण गर्नको लागि हामीलाई इन्सुलिन हर्मोनको आवश्यकता पर्दछ। त्यो इन्सुलिन हर्मोन चाहिँ प्यान्क्रियास भन्ने ग्रन्थीले निकाल्छ। त्यो इन्सुलिन हर्मोन र ग्लुकोजलाई चाहिँ मिलेर चाहिँ ग्लुकोजलाई इन्सुलिन हर्मोनले व्यवस्थापन गर्छ। यदि त्यस्तो हुन नसकेमा, इन्सुलिन हर्मोनको उत्पादनै हुन सकेन भने अनि त्यो ग्लुकोज चाहिँ व्यवस्थापन हुन सक्दैन, जसले गर्दाखेरि चाहिँ हाम्रो रगतमा ग्लुकोजको मात्रा अत्याधिक बढी हुन्छ। यस्तो अवस्थालाई चाहिँ मधुमेह अथवा चिनी रोग भनिन्छ। यसमा शरीरले खानेकुराबाट ऊर्जा लिन चाहिँ असमर्थ हुन्छ, त्यो ग्लुकोजमै बस्ने भयो। ग्लुकोज परिवर्तन भएर शक्ति बन्नुपर्ने थियो, तर त्यो शक्ति बनाउन नसकिकन ग्लुकोज नै रहन्छ। यस्तो अवस्था नै मधुमेह हो। मधुमेह पनि दुई प्रकारको हुन्छ र टाइप 1 डायबिटिज, अर्को भनेको टाइप 2 डायबिटिज। कक्षा 10 मा यसको बारेमा उल्लेख गरेको छैन। अब यसको लक्षणहरू, सिम्टम्सहरूमा चाहिँ प्यास लाग्ने, एकदम तिर्खा लाग्ने, पानी खान मन लाग्ने, अनि भोक लाग्ने, थकान अनुभव गर्ने, शक्ति नै नभएपछि थकान त लाग्ने नै भयो। अनि यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि एकदम स्वस्थ खानेकुरा, सन्तुलित खानेकुरा खानुपर्छ, नियमित व्यायाम गर्नुपर्छ, अनि रोग लागिसकेपछि नियमित औषधि खानुपर्छ। यसको उपचार चाहिँ सम्भव हुँदैन, यसलाई चाहिँ रोकथाम गर्ने मात्रै हो। अब मधुमेहका कारण, लक्षण र रोकथामका उपायहरूबारे अध्ययन गरौँ। कारणहरू भनेको आनुवंशिक कारण, पारिवारिक इतिहास हैन, बुवा आमालाई छ भने सन्ततिलाई पनि हुने भयो। त्यसपछि मोटोपन, अस्वस्थकर जीवनशैली, निष्क्रिय जीवनशैली, अस्वस्थ आहार, असन्तुलित खानेकुराहरू, त्यसपछि धुम्रपान, मद्यपान, अत्याधिक चिनीको सेवन, तनाव, उच्च रक्तचाप, बुढ्यौली अनि उच्च कोलेस्ट्रोल, गर्भावस्थामा पनि मधुमेह देखा पर्छ, जुन चाहिँ पछि बच्चा जन्मिसकेपछि यो हराएर जान्छ। लक्षणहरूमा चाहिँ अत्याधिक प्यास लाग्ने, अनि अत्याधिक भोक लाग्ने, थकान अनुभव गर्ने, खुट्टा झमझमाउने, मुख सुक्खा हुने जस्ता लक्षणहरू चाहिँ देखा पर्छ। धेरै पिसाब लाग्ने, वजन घट्नु, धमिलो दृष्टि हुनु, घाउ निको हुन गाह्रो हुनु, जाँगर नचल्ने, अनि त्यो पिसाब गर्दाखेरि पिसाबमा चाहिँ सँगसँगै ग्लुकोज बग्ने हुँदा त्यो पिसाब को वरिपरि चाहिँ कमिलाहरू आउँछ, पिसाबमा नै कमिलाहरू चाहिँ आउँछ। त्यसैले यो मधुमेह लागेको व्यक्तिले टोयलेटमा पिसाब गर्दाखेरि त्यो टोयलेटमा नै कमिलाहरू आउने हुन्छ। अनि यसले चाहिँ मुख्य गरेर शरीरको आँखा र मृगौलामा हानि नोक्सानी पुर्याउने हुन्छ। रोकथाम र उपचारको कुरा गर्दाखेरि चाहिँ स्वस्थकर आहार, नियमित व्यायाम गर्नु पर्यो, धुम्रपान मद्यपान गर्नु भएन, चिनी कम खाने गर्नु पर्यो, वजनलाई नियन्त्रण गर्नु पर्यो, तनाव व्यवस्थापन गर्नु पर्यो अनि नियमित औषधि चाहिँ सेवन गर्नु पर्दछ। युरिक एसिड के हो त? यो युरिक एसिड भनेको भन्दाखेरि युरिक एसिड शरीरभित्र प्युरिन तत्त्वको विघटन हुँदा उत्पन्न हुने रसायन हो। प्युरिन भन्ने एउटा पदार्थ हुन्छ, त्यसको विघटन भयो भने युरिक एसिड बन्दछ। यसले विषाक्त पदार्थलाई हटाउनको साथै रक्तनलीको भित्री भागमा जमेका प्लाकलाई हटाई रक्त सञ्चारलाई निर्बाध बनाइराख्छ। रक्तनलीमा जमेका विभिन्न खालका चाहिँ प्लाकहरूलाई, बोसोहरूलाई हटाउने कार्य चाहिँ यो युरिक एसिडले गर्दछ। यसको मात्रा कम भयो भने त अब रक्तनली नै सफा नहुने भयो, बढी भयो भने पनि समस्या देखा पर्छ, जसलाई चाहिँ हाइपरयुरेसिया भनेर भनिन्छ। अब यो प्युरिनको स्रोत भनेको त हाम्रो कोषमा नै यो प्युरिन चाहिँ पाइन्छ। अब यसको मात्रा बढी हुँदाखेरि चाहिँ गाउट आउँछ, मृगौलामा समस्या देखा पर्छ। अनि म्यानेजमेन्ट भनेको उच्च प्युरिनयुक्त खानेकुरा कम खाने, बढी पानी खाने जस्ता क्रियाकलापहरू हुन्। युरिक एसिडका कारणहरूमा चाहिँ आनुवंशिक कारण, त्यसपछि मोटोपन, मोटापा भएछ यहाँ, मोटोपन, बढी मोटो, अस्वस्थकर जीवनशैली, उच्च औषधिको प्रयोग, त्यसपछि उच्च प्युरिनयुक्त खानेकुराको अत्याधिक प्रयोग, थाइरोइड समस्या, मृगौलामा समस्या, उच्च रक्तचाप, अनियन्त्रित खानपान, जबरजस्ती चाहिँ तौल चाहिँ कम गर्ने बानी, केही क्यान्सर रोगहरूले पनि युरिक एसिड निम्त्याउँछ। अब यसका लक्षणहरूमा चाहिँ जोर्नी दुख्ने, सुन्निने जसलाई गाउट भनिन्छ, त्यसपछि बुढी औँला दुख्ने, यो विशेष गरेर जोर्नीहरूमा चाहिँ रातो हुने, दुख्ने हुन्छ, यो हामी चित्रमा देख्न सक्छौँ। अनि घुँडा कुइना दुखाइ हुने, कुर्कुच्चा हो, यो कुर्कुच्चा भएछ। त्यसपछि मृगौलामा पत्थरीहरू देखा पर्ने, अनि जोर्नी रातो हुने, अनि हिँड्दा अप्ठ्यारो हुने, औँलाका जोर्नीहरू दुख्ने, बिहान तीव्र दुखाइ हुने, एक्कासी दुख्ने जस्ता समस्याहरू युरिक एसिड हुँदाखेरि देखा पर्छ। अब रोकथाम र उपचारका विधिहरूमा पर्याप्त पानी पिउने, प्रशस्त पानी पिउनु पर्यो, अनि रातो मासु कम खाने गर्नु पर्यो, अनि कार्बोनेटेड पेय नखाने, पेय पदार्थहरू कार्बोनेटेड भनेको यो चिसोहरू हुन्छ नि, कोकाकोला यस्तो टाइपको खानेकुराहरू खानु भएन। नियमित व्यायाम गर्नु पर्यो, फलफुल तरकारी खाने गर्नु पर्यो, अनि गेडागुडीयुक्त खानेकुराहरू चाहिँ खानु भएन। गेडागुडी, त्यसपछि टमाटर यस्ता खाद्य पदार्थहरू चाहिँ खानु भएन, जसले चाहिँ युरिक एसिडलाई निम्त्याउँछ। यति भन्दै यो भिडियोको अन्त्य हुन्छ। तपाईँहरूको आफ्ना प्रतिक्रियाहरू दिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।